सुख समृद्धि आओस् भनेर चाहिँ कामना गरेर यहाँको भएको पहिलाको दुःखहरू, कष्टहरू, अनिकालहरू, होइन, रोग व्याधिहरू लाई चाहिँ यहाँबाट खेदाउने, अनि तर त्यसलाई चाहिँ अब सहकाल बोलाउने, सुख बोलाउने, शान्ति बोलाउने कार्य चाहिँ यो सम्पन्न गर्दैछौँ।
ल गरौँ।
ल, सुरु।
ल, खेदाउँदै बाहिर, बाहिर।
बडा मिठो तरिकाले सुन्दै, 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 सुन्दै जाउँ भनेर म भगत सुब्बा दाइको लागि ताली बजाइदिनुहोस्। उहाँको भनौँ न टपिक छ सेसेक्पा तङ्नामकै सेरोफेरोमा, हामी सुन्नेछौँ। दाजु भगत सुब्बा दाइ।
Alla angga Yakthungba lam kebappa manae, Yakthungba kebappa tajengba ne kusing ne kusum ha khengwi, hinja becha, bangge nama khengwi, ga mini illu mene. Alla Lakshmi Bongthak nanile batu kusing Sesekpa Tongnam metnam theman be hang kong samilo bale batro hang tengballe pakballe hinjalle patong be alla thema ba. Thema ba ma bhalang aphek khepsung nisungba banha ba peslo.
O sa.
Khennu togam egang ro lebde nen. Theba ba theba ba hare, yuma hare, ma hare, akhe akhe hemme ba tu mira hare pa pan sulo ne.
O saka.
Hekel jogelle alla Yakthungba lambi pa balle. Gare da kusing menne tunni.
Menne tung, menne tung.
Kusing menne tung kang kappo balle thema na laba ko langang chongga thema pati pati ho ando namsu se meli phang.
Pani,
pani pamen, pani pan nam pa. Pani. Sorry. Pani pan nam pa balle kokse. Hekel jogelle यस गरिमामय सेसेक्पा तङ्नामका, के भन्नु, महामहिमको रूपमा बसिरहनुभएका शमशेर तुम्बाङ्दे अध्यक्षज्यूको यस रोस्टमको आज्ञाबाट म यहाँ उपस्थित सम्पूर्ण भाइ बहिनी, दाजुहरू त हुनुहुन्न होला है, भाइ बहिनी, नाता नातिना, पनाति पनातिना सबैहरूलाई, उहाँहरूलाई मैले जानी बुझेसम्म कुरो चाहिँ सेसेक्पाको बारेमा, अर्थात् बाहुन भाषामा साउनी सङ्क्रान्ति भन्छ, उक्त बारेमा, त्यस बारेमा के कति जान्दछु, सुनेको छु, जान्दछु होइन, सुनेको कुरो भन्ने हो। यस्तो विषयमा चाहिँ कसैले म विज्ञ हुँ, मैले जान्दछु भन्नु हुँदैन। Anche thema baro to menga thema ba tumi उहिले हाम्रा पुर्खाहरूले, वंशजले, पूर्वजहरूले के भनेर आउनुभएको थियो, के सिकाउनु भएको थियो, त्यही कुरो हामीले चाहिँ हजुरहरूलाई मैले बताउने हो। म पछिका पनि भाइ बहिनीहरूले त्यही बताउने हो। म चाहिँ त्यसरी महसुस गर्छु है। अब हामी आदिमकालमा लिम्बूहरूको सबै लिम्बू भन्नाले त 1831 पछि लिम्बू भयो नि, त्यसभन्दा अगाडि याक्थुङ थियौँ। याक्थुङहरू कुना कन्दा र ओडारमा बस्थे। ओडारबाट निस्केर चाहिँ केही फाँटहरूमा निस्के र फाँटहरू निस्केर त्यतिखेर झारपात खान्थे, तरुल भ्यागुर खान्थे। पछिबाट उनीहरूले सोमराङ्ना पेना भन्ने फेला पारे, पोको परेको, यस्तो मुठी जस्तो पोको परेको सोमराङ्ना पेना भने कोदो हो, त्यो चाहिँ 3 महिनामा पाक्दो रहेछ। त्यसको दाना सेतो हुन्छ। त्यो पकाएर खाँदा पनि हुने, काँचै खाँदा पनि गुलियो हुने। मैले चाहिँ खाएको छु है, भएको कुरो है। त्यो मुठी परेको चाहिँ खाएको छु। अब केटाकेटीको हामी दाउरा घाँस जाँदा पहाडमा म त गाईबस्तु चराउँदा त्यो भोक लाग्छ, खाएको छु, खाँदा गुलियो हुन्छ। त्यसलाई हो नानीले माङदक भन्नुभयो, पाँचथरी भाषामा माङदक भन्छ। अनि त्यो सोमराङ्ना पेनालाई लिम्बू जातिमा सबैभन्दा पहिलो अन्नको रूपमा मानिन्छ। तर हिन्दू धर्ममा कोदोलाई अन्न मानिन्छ। अब म नेपाल सरकारको चाहिँ प्रशासनिक क्षेत्रमा जागिर पनि खाएको। एउटा छोटो घटना बताउँ, अब कुरो लामो हुन्छ कि अब धेरै साथीहरू बोल्नुहुन्छ पछि। मैले जागिर छोडेँ, बाइ the way झोका झोकमा जागिर छोडेँ। छोडेपछि मैले ठ्याक्कै सिडिओ कार्यालयको ठ्याक्कै गेटमै एउटा चाहिँ जाँड पसल खोलेँ। अनि मेरो एउटा भाइ डिएसपी हुनुहुँदो रहेछ, उहाँले ढ्याक्कै मेरो दोकान अगाडि आएर हप्काएर गाडी रोकेर हप्काउनु भयो, लिम्बूको बदनाम गर्ने, तँ जस्तो मान्छेले यहाँ जाँड बेचेर बस्ने भनेर भन्नुभयो। अब डिएसपी मान्छेसँग त मुख लाग्नु भएन, भाइ भन्नु त ठुलो पोस्टमा। अनि अब भाइ अब गल्ती भयो भने त मलाई त थाहा भएन, अब यो जाँड चाहिँ राम्रो बेच्दो रहेछ त्यही कारण खोले हो, त्यही पनि महँगो छैन, एक तम्बाको 6 रुपियाँमा बेचिरहेको छु, के बिग्रियो तँलाई बरु केही चाहियो भने भन्न म छु भनेर भन्नु। हुन्छ भाइ म तिम्रोमा आउँछु भनेर भन्ने। पुलिसमा त न्युङ खोज्नु भएन। म धेरै पटक जेल परेको मान्छे है। अब लिम्बू भाषामा गीत गाउनु नमिल्दो रहेछ, गाइयो, पुलिसले कुट्नु त कुटेन है, भएको कुरो लग्यो विभिन्न कुराहरू। अनि उहाँले के भन्यो भनेदेखि म तपाईँसँग सल्लाह लिन आउँछु, मैले गल्ती गरेँ होला, त्यसले नरिसाउनुहोस् भाइ, अब जानुहोस्, म यो पसल आज बन्द गर्छु, सटर तानेर बन्द गरेँ।
त्यो डिएसपीको नाम थाहा छ?
भन्नु हुँदैन, तपाईँहरू सबैले चिन्नुहुन्छ, फेरि त्यसलाई गाली गर्नुहुन्छ। अहिले जिउँदैछ
जिउँदैछ, जिउँदैछ।
जिउँदैछ जिउँदैछ। हुन त मलाई एकदम रेस्पेक्ट गर्ने मान्छे चाहिँ हो, तर ऊ धनी मान्छे, ऊ चाहिँ ब्रिटिस आर्मीको क्याप्टेनको पनाति नाति, म चाहिँ हल्दारको छोरा। अनि हुनु त सम्पत्तिको हिसाबले त हामीसँग के कति थियो अर्कै कुरा हो, हामी त मधेसमा बसेर जङ्गल फाँडेर बसेका मान्छे। लिम्बूले त लिम्बुवानमा जति जङ्गल फाट्दा पनि पाइने, तर मेरो बाउ चाहिँ बाहुनहरूको जालमा परेर जेलमा बस्नुभयो। अनि पछि जेलबाट निक्लेपछि 25 बिघा पनि एक रत्ती पनि फाँड्नु पाइँदैन भनेर भनेर मेरो बाउले फाँड्नु दिएन। हामी त अन्त कति बनाउँथ्यौँ बनाउँथ्यौँ, त्यस्तो हो। त्यसले गर्दाखेरि कुरो के आउँछ भने सिसेक्पा तङनामको बारेमा अब त्यो हिस्ट्रीको कुरालाई त्यहीँ छोडिदिउँ होइन। सिसेक्पा तङनाम चाहिँ सिसेक सेसेक येसेक भन्ने लिम्बू भाषामा का शब्दहरू हुन्। सिसेक भनेको चाहिँ के भन्छ अब किरा फट्याङ्ग्रा, सिसेक भनेको किरा फट्याङ्ग्रा, येसेक भनेको चाहिँ तल घस्रिएर हिँड्ने, अब उड्दैन त्यो चाहिँ जमिनमा घस्रिएर हिँड्छ, त्यसले पनि नोक्सानी पुर्याउँछ बोट बिरुवालाई। खेसेक त्यसले चाहिँ कावा भन्छ, बोट बिरुवाहरूको जरा काटिदिन्छ। सिसेकपा येसेकपा खेसेकपा हुन्छ। अब त्यो अघि कुरा आएको थियो नि सोमराङ्ना पेना, पहिलोपल्ट लिम्बू जातिले थाहा पाएको, पत्ता पाएको, देखेको, जानेको बुझेको चाहिँ कोदोको बोट रहेछ।
त्यो कोदोको बोटको जुन यस्तो मुठी पारेको जस्तो हुन्छ, त्यो चाहिँ खाँदा गुलियो भयो, उनीहरूले त्यसलाई संरक्षण गरे। अर्थात् फेरि पनि उनीहरूले त्यसलाई चाहिँ नखाइ नखाइ जताततै छरेर उब्जाए। उब्जाएपछि त्यसको विकसित भएर धेरै त्यो फल्न थाल्यो। त्यसको चाहिँ फुल फेल्दाखेरि फल्दाखेरि त्यो राति अँध्यारोमा बत्ती जुनेली रातमा चाहिँ अर्थात् दिउँसो आएर त्यो चाहिँ त्यो फुल्दै गर्दाखेरि त्यहाँ बसेर चाहिँ अन्डा पारेर बिगारिदिँदो रहेछ। अन्डा पारेर बिगार्दैछ त कोदो त नफल्ने भयो, मुठी त मुठी तर फल्दैन। अनि के थेमान भयो, हेन बोक्सु खाऊ, थेमान बोक्सु खाऊ, अनि के पो भयो भनेर चाहिँ अब सोधखोज गर्दाखेरि त्यहाँ चाहिँ इन्सेक्टहरू किराहरूले चाहिँ दखल गरेर देखिएपछि चाहिँ यसलाई के गर्नुपर्छ त भन्दाखेरि अब त त्यतिखेर जङ्गली युगमा लट्ठीले कुटे कोदैको बोटै भाँचियो, लत्ताले हान्यो कोदोको बोटै भाँचियो। अनि त्यसपछि युमा भनेको चाहिँ बोजूहरूलाई युमा भनिन्छ। एउटा कुरो यस विषयमा बोल्दाखेरि शरीर अलि लामो हुन्छ कि कुरो के भनेदेखि लिम्बूहरूले पितृलाई पुज्दैन, मातृलाई पुज्छ। छोरी मान्छेलाई मात्रै पुज्छ, छोरा मान्छेलाई पुज्दैन। लिम्बूहरूको महिमा त्यो हो। अब राई साथीहरूले चाहिँ पितृ भनेको पुर्खालाई बाउ पक्षलाई मात्रै पुज्छ, छोरी मान्छेलाई नपुज्ने हुनाले उहाँहरूमा डिफङ्गो भयो र भाषाहरू धेरै बाँधिए भन्छ। त्यसो भएपछि बुढी बज्यूहरूले सल्लाह दिए, ए नानी हो, त्यसरी कोदोको बोट के अरे कोदोको बोटलाई लट्ठले हानेर किच्याएर त त्यो त मर्छ पो त, लट्ठीले हानेर पछि त मर्छ पो त, फेरि फल्दैन नि त। त्यसो गर्नु हुँदैन। त्यहाँको किराहरूलाई कसरी मार्ने त बजु, त्यो किराहरूले त हाम्रो कोदो फलै दिएन त भन्दाखेरि युन्थो भनेको साँझ पखामा जतिखेर त्यो किराहरू चलबलाइरहेको हुन्छ, एक ठाउँमा लगेर मिराको समय मेधुमको समय चाहिँ मेट्याङ के भन्छ नाङ्लो, नेपालीमा नाङ्लो भन्छ, लिम्बूमा फए, फए मुखसम्म। अब उहिले त्यतिखेर त आधुनिक किसिमको चाहिँ अहिले जस्तो बाजागाजाको आविष्कार भएको थिएन होला। फए पनि अब कस्तो खालको थियो त्यतिखेरको, अहिले त आधुनिक फए छन्, नाङ्लो छन्। अनि ठ्याङ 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 बजाएर त्यसको चाहिँ भाइब्रेसन चाहिँ त्यो किरा फट्याङ्ग्राको दिमागमा असर पार्दो रहेछ। पर अनि मिराको समयमा आगो बाले, त्यो जुन कोदोबारीको छेउछाउ वरिपरि कहाँ हो भने आगो बालेपछि त्यो नाङ्लो ठटाए चाहिँ कोदो त्यो किरा फट्याङ्ग्राको दिमागमा भाइब्रेट भएपछि उसको असर पछि रिसाएर गएर त्यो आगोमा बङ्की बङ्खलानेर मर्दो रहेछ। मैले बुझिआएको कुरो चाहिँ त्यो, अनि मर्दो रहेछ। छेत्री बाहुनहरूले चाहिँ नाङ्लो ठटाउने भनेर भन्छन्, छेत्री बाहुन पनि गर्छन्, लिम्बुवान मोस्टली अरू ठाउँमा थाहा छैन, लिम्बुवानका छेत्री बाहुनले त्यो पनि गर्छन्। अनि त्यो किराहरू मरेपछि चाहिँ कोदोमा इन्सेक्ट किरा फट्याङ्ग्राले चाहिँ त्यो असर गर्ने काममा पूर्ण रूपले असर गर्न नसकेले कोदो फेरि फल्यो। त्यसले गर्दाखेरि कोदोलाई लिम्बूहरूले चाहिँ सधैँ मानी पुजी आए। हरेक किसिमको तपाईँ लिम्बू मात्रै नभएर नेपालमा धेरै जाति छन् जसले चाहिँ अब यो कुरा स्वीकार्छ स्वीकार्दैन अर्कै कुरा छ। उहाँहरूले त्यो कोदोलाई जोहो गर्नुभयो र संरक्षण गरिरहनु भयो। र मुन्धुममा पछिबाट, मुन्धुम त पछि जन्मे त नि, मुन्धुम भनेको कुनै राइटरले विशेषज्ञले लेखेर मुन्धुम भएको होइन, घटनाको आधारमा बन्दै बन्दै आएको कुरालाई जोड्दाखेरि त्यो मुन्धुम बन्न पुग्यो। अहिले त मुन्धुम कति खालका छन्, कति कति खालका छन्, धेरै खालका छन्, तर त्यस्तो होइन। मुन्धुम भनेको सार मुन्धुममा, प्रमुख मुन्धुममा चाहिँ जुन चाहिँ आदिमकालदेखि भनौँ न, अब भन्छ अब साइन्सले 35 लाख पनि देखि 25 लाख भन्छ, तर हामी त्यति लामो हामी जाँदैनौँ। 2 लाख वर्षदेखिको घर्षणमा आउँदाखेरि त्यो जुन चाहिँ घटनाक्रमहरू हुँदै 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 आयो। बाजेले बाउलाई भने बाउले छोरालाई नातिलाई भन्दै भन्दै आउँदै क्रमशः बढ्दै आएका कुराहरू चाहिँ पछिल्ला पिँढीका नाममा जति रहँदै गएको मेमोरीलाई चाहिँ मुन्धुम भनिँदो रहेछ भनेर मैले त्यही बुझ्दछु। र त्यसैले मुन्धुममा चाहिँ कोदोको महिमा अपार रह्यो। अब छेत्री बाहुनहरूले को अन्न किन भने त भन्ने कुरा छ। छेत्री बाहुनहरूको जुन ककेसिया इरानबाट फैलिएर आउनुभएका उहाँहरूको जुन वंशजले कोदोको बोट देख्नु भएको थिएन, कोदो देखेको थिएन र खानु पनि जानेको थिएन। अहिले पनि, अहिले त कोनी, हामी केटाकेटी हुँदा पहाडमा पनि छेत्री बाहुनलाई बाहुनको जातले के अरे के भन्छ गुन्द्रुक देखेको होस् न खानु जानुहोस् न, गुन्द्रुक खानु जान्दैन थियो। बाहुनले चाहिँ लिम्बुनीहरूले सिस्नो पकाएको सिस्नो टिपेको थियो, उसले हातले टिप्नुको चाहिँ चिरेपछि त्यसपछि बाहुनले कहिले पनि छुएन। त्यो थुप्रै यस्तो किंवदन्ती कुराहरू छन्, यो कुरोपट्टि नजाउँ। अब छोटकरीमा भन्नुपर्दाखेरि मैले त्यो तङ्बा दोकान खोलेँ भनेको थिएँ, जाँड पसल खोलेँ भने तपाईँहरूलाई भनेको थिएँ है। त्यहाँनिर रमाकान्त झा भन्ने सिडिओ आउनुभयो जनकपुरको। उहाँले चाहिँ बाहुनहरूले चाहिँ एउटा लिम्बू आएको छ, यहाँ चाहिँ खुकुरी झुन्डाएर बस्छ, यसले त जाँड बेच्छ, रक्सी बेच्छ, सिडिओ कार्यालय अगाडि के हो कसो भने उजुर परेछ चारवटा लिखित। त्यसमा श्याम बस्नेत, धरणीधर कोइराला भन्ने उहाँहरूको नाम पनि हेरेँ। अब मधेसी बाहुन जहाँ चाहिँ अलिक जेन्टल थियो, धेरै पढे मान्छे बिहानै आउनुभयो। अब मधेसी पैजामा लगाएर आयो त कुल्ली कबाडी जस्तो देखिन्छ। यहाँ साहु को हो भनेर मेरो काम रहेछ, अनि मलाई बोलायो। अनि हजुर को हो, हजुर को हुनुहुन्छ भनेर मलाई बोलाउनु भयो भने म चाहिँ यो ललितपुर जिल्लामा भर्खरै मुकर्रर भएर आएको चाहिँ म चाहिँ सिडिओ हो। यहाँ चाहिँ तपाईँको नाम भाइ हुजुर परेको छ, यसले के गर्नुपर्छ, तपाईँ सुब्बा भन्छ, अब कस्तो सुब्बा हो, अनि यहाँ तपाईँले जाँड बेचेर रक्सी बेचेर चाहिँ सिडिओ कार्यालयको धजी उडाएछ भने चाहिँ हुजुर परेको छ भनेर। अनि सिडिओ कार्यालयको जाँड बेच्नु पाइन्छ, सिडिओ कार्यालयको अगाडि जाँड बेच्नु पाइन्छ कि पाइँदैन भनेर उहाँले प्रश्न गर्नुभयो। अनि म उहाँ सरलाई चाहिँ अब मधेसीहरू त अलिक घुस खाने खालका हुन्छ, तुरुन्तै एउटा कोको कोला ठ्यास्सै खोलेर राखेर टेबलमा, अनि सर अब तपाईँसँग भेट भएर खुसी लाग्यो, यो को तङ्बा चाहिँ बेच्न पाइन्छ कि पाइँदैन मुख्य उहाँको प्रश्न थियो। तङ्बा चाहिँ हिन्दू धर्मशास्त्रमा पो अन्न मान्छ, लिम्बूहरूकोमा यसलाई प्रमुख अन्न मानिन्छ र हिन्दू धर्मशास्त्रले नै जन्माएको नेपालको संविधान सम्मतबाट व्याख्या भएको मुलुकी ऐनले को अन्नलाई सडाएर कुहाएर जुनसुकै प्रकारले पनि मुद्रा आर्जन हुन्छ भने अर्थात् पैसा आउँछ भने गर्नु प्रयोग गर्नु पाइन्छ भनेको छ भन्ने व्याख्या छ। सर म पनि निसेनीको कर्मचारी हुँ, त्यसले गर्दा मैले चलाएको हो नि। ल म त्यसो भनेदेखि बृहत नेपाली शब्दकोश हेरेपछि म तपाईँलाई झिकाउँछु भनेर भन्नुभयो। त्यसपछि उहाँले झिकाउनु भएन, म सफल भएँ। त्यसले गर्दाखेरि जति पनि कानुनका स्रोतहरू चाहिँ हाम्रा पुराना मुन्धुमहरूले धर्म संस्कार संस्कृतिहरूले जन्माएका हुँदो रहेछन् भन्ने कुरो थाहा पाएँ। त्यसै गरी सिसेकपा तङनाममा जुन कोदोको संरक्षण लिम्बूहरूले गरेर आए, गर्दै आउँदा आउँदा हामी हङकङ जस्तो एसियाकै एकदम के भन्छ, एसियाको के भन्छ हौ, एसियाको युरोप भन्दो रहेछ। पहिला हाम्रो पालामा एसियाको युरोप भन्छ, एसिया युरोपबाट अति सुन्दरी यो सम्याङहुङ सजाएर हिँडेको तिलहारी के भन्छ कण्ठ ढल्काएर हिँडेको लिम्बुनी भन्दा राम्री सुन्दरी हुन्छ होला भन्ने हामीलाई लाग्थ्यो। बाई the way अब दुर्भाग्यले भनौँ भाग्यले भनौँ हङकङ आउने कोसिस गरियो, आइपुग्यौँ, यहाँ देख्यौँ साँच्चैको सुन्दर हङकङको यो अति आधुनिक सहरमा आउनुभएका लिम्बू तथा गैर लिम्बू सम्पूर्ण नेपाली समुदायहरूलाई यसलाई मैले के भन्छु भने तपाईँहरूको सौभाग्य हो। यो मुद्रा आर्जनको लागि नेपालीहरूको लागि सबभन्दा उपयुक्त विशिष्ट ठाउँ हो।
आर्जन गर्नुहोस्, आर्जन गरेर आफ्नो देशलाई सम्झनुहोस्। निकट भविष्यमा त अब सन्धिको कुरा छ कि यहाँ हाम्रो वकिल साहबले चाहिँ हामीलाई भिजुअलमा देखाइसक्नु भएको छ। आफ्टर सन्धि, सन्धिपछि हामी सन्धिपछि के हुन्छ कसो हुन्छ जान्दैनौँ। मुद्रा आर्जन हुने समयमा तपाईँ आर्जन गर्नुहोस् र आफ्नो देशमा लगानी गर्नुहोस् र देशलाई पनि माथि उठ्छ, जात जाति पनि माथि उठ्छ, संस्कार संस्कृति परम्परा पनि माथि उठ्नेछ भन्ने कुरो मैले विश्वास राखेको छु। मैले 10 वर्ष अगाडि यहाँ हङकङ छोडेर गएको थिएँ, म आउँदिनँ। मसँग एक थाक भात खाने पनि छ, सानो घर पनि छ। म बाजागाजा बजाउने मान्छे, बाजागाजा बजाएर मेरो उमेरका बुढी बुढी मान्छेहरूले झुम्याएर रमाइलो गर्ने ठाउँ पनि छ। अब म लेखापढी गर्ने, यसो केही लेखेर चाहिँ किताब सिताब चाहिँ छापौँ भन्ने इच्छा पनि छ। त्यसले गर्दा म आउँदिनँ भनेको मेरो छोराछोरीहरूले मानेन। त्यसो भनेर कहाँ हुन्छ भनेर आइडी चाहिँ नवीकरणको लागि अहिले आएको हुँ। एक महिना जति भयो। अब आइडी दिनुभयो भने, म धेरै ढिलो आएँ, दिनुभयो भने लिएर जान्छु, होइन भने पनि अब के हुन्छ पछिको कुरो चाहिँ देखा जाएगा। तर म चाहिँ कस्तो खालको मान्छे भने म एकदम धुलै धुलोमा खाली खुट्टा धोती लगाएर पहाडको ठाउँमा चाहिँ डाँडामा लडीभरी गर्दै हुर्केको मान्छे हुँ। अहिले म 73 वर्ष पुगेँ, अब 74 वर्ष लाग्दैछु। अनि मलाई त्यही धुले माटो मनपर्छ, त्यही नाङ्गुते डाँडाको माया लाग्छ, त्यही बाढी आउँदाखेरि पौडी खेलेको खोलाहरू मनपर्छ। त्यसैले गर्दाखेरि म उतै बस्छु भनेर नानीहरू नमानेको हुनाले आएको हुँ। अब मैले जाने बुझेको कुरो सिसेक्पा तङ्नाम भनेको के हो त भन्दा लिम्बूहरूको एउटा आइडेन्टिटी हो है। सामाजिक हिसाब किताबले, धार्मिक हिसाब किताबले होइन, परम्परागतको हिसाब किताबले, परम्परागत प्रवृत्तिमा रहेको चाहिँ सिसेक्पा तङ्नाम भनेको चाहिँ मैले भने नि, अब यतिखेर चाहिँ साउने सङ्क्रान्तिमा चाहिँ अहिले पनि मेरो गाउँमा नाङ्लो ठटाउँदै होलान्। अब किरा त यतिखेर छन् कि छैनन्, पहाडमा रेल मोटर गाडी गुडेपछि किराहरू भाग्छ अरे, तर मधेसमा चाहिँ किराहरू रहेछन्। अहिले पनि खेतको बिचमा चाहिँ ठुलो आगो बालेर चाहिँ नाङ्लो ठटाउँदा किरा थुप्रै मर्ने चाहिँ मैले देखेको छु। यति भन्दै धेरै लामो बोलेँ,
धन्यवाद दाइ,
बोलिदिनु पर्यो भनेर भने भन्नुभयो बोले आउँ, नभए म चाहिँ धन्यवाद मात्रै दिएर जाने विचार गरेको थिएँ।
धन्यवाद। हजुर।
उपस्थित सम्पूर्ण भाइ बहिनीहरूलाई निको लागे नलागे, राम्रो नलागे, लागे नलागे, अब सुन्नेहरूले कति सुन्नुभयो, बुझ्नेहरूले कति बुझ्नुभयो, अब पछि पनि तपाईँहरूसँग भेट हुने अपेक्षा राख्दै आजको दिनलाई चोमलुङका सम्पूर्ण पदाधिकारी लगायत उपस्थितिका सम्पूर्ण भाइ बहिनीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै बिदा चाहन्छु। धन्यवाद। सेवारो, सेवारो, सेवारो।